गाह्रो भयो। मस्त पुग्छ यार।
अर्को त्यो दिनु दिएन, यसले हुँदै हुँदैन।
हेलो साथीहरू, नमस्ते। गुड नाइट भन्नुपर्छ आज चाहिँ है। फर्स्ट टाइम गुड नाइटबाट सुरु हुँदैछ मेरो भिडियो। राति 10 बजिसक्यो भन्दा पनि हुन्छ। अहिले चाहिँ हामी अरुण खोलामा छौँ। यो चाहिँ अब कुन जिल्ला पर्छ फेरि ठ्याक्कै थाहा भएन, नवलपरासी होला सायद, नवलपरासी हो। अनि हामी चाहिँ अब भैरवाबाट हिजो आएको थियौँ, भैरवा हिजो पुगेको थियौँ लालीमा। लालीमामा सामान खाली गरिवरी आज 9 गते होइन, पुस 9 गते। अनि फेरि भैरवाबाटै सुनौली बोर्डरबाट त्यो रुपेश सरकोबाट चाहिँ त्यो कापी र डुप्लेक्स लिएर चाहिँ हामी फर्किँदैछौँ होइन। अनि अरुण खोलामा खानासाना खाइयो। त्यही हो गाइज होइन, चिसो धेरै बढेको छ अब यतिखेर, पुरै हुस्सु कुहिरो छ, हेर्न सक्नुहुन्छ रोडहरू पनि यस्तो धुलो उडिरहेको छ। यो चाहिँ धुलोहरू हो, ओभर धुलो उडिरहेको छ है। अब हामी चाहिँ खानासाना खायौँ आज। हल्का के भन्नु, खाना पनि त्यस्तै अलिक स्ट्रगल टाइपको खाना खुवाइ भयो हाम्रो। राजनले होटलमा खाने भन्दै थियो, अनि मैले चाहिँ पकाएर खाउँ भने होइन, होटलमा नखाउँ पकाएर खाउँ भनेर मासु खोज्न आएको। मासु लास्टमा पसलहरू बन्द भएर पुरै खोज्दै खोज्दै गाउँमै खोजेर बल्ल बल्ल भेटेर ल्याएँ। अनि त्यो पनि लाइफमा फर्स्टचोटि फल मासु मात्रै किनेर पनि खाइयो, अनि खोर्सानी मागेर पनि खाइयो। के भन्नु, माग्दा कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई देखाउने प्रयास गरेको छु। यो पछिको भिडियो हेर्नु होला, हल्का मागेको भिडियो बनाएको छु गाइज। ल अनि त्यस्तै छ है, एकदम चिसो छ। अब हामी भोलि हामीलाई पुग्नुपर्छ घर, त्यही भएर चाहिँ हामी अब अहिले धेरै टाढै छौँ नि त, नारायणघाट पनि पुगेको छैन। नारायणघाट पुग्न पनि समय लाग्छ अझै होइन, 1-1.5 घन्टै लाग्छ। फेरि हुस्सुले गर्दा अलिकति ढिलै हुन्छ कुदाइ। अनि पहिला नारायणघाट कटेपछि अनि सही कुरा हुन्छ है। अब हामी सकभर छिटो जाने प्रयास गर्दैछौँ। त्यही हो गाइजहरू होइन, यस्तै छ। हेर्न सक्नुहुन्छ हाम्रो गाडी यहाँ छ। ल अब हामी लाग्छौँ होइन। अब तपाईँहरू चाहिँ एकछिन योभन्दा अगाडिको भिडियो हेरेर इन्जोय गर्नु होला। ल साथीहरू, मासु त ल्याइयो, तर हामीसँग खोर्सानी नै छैन यार। यसो यहाँ ट्रक दुईवटा देखियो कि माग्ने प्रयास गरौँ यार। हिम्मत। हेलो गुरुजीहरू, एउटा सानो कुरा मागौँ कि भनेर आएको हौ। खोर्सानी छ भनिदिनु न, दुई चारवटा। त्यो हाम्रो रैनर छ, यसो ल्याएर भइहाल्यो। यो काँचो धुलो त छ हामीसँगै। खाना बनिसक्यो, खाँदै हुनुहुन्छ? हजुर, तिन चारवटा दिनु न भइहाल्यो। ए ल ल, धन्यवाद, हस् हुन्छ। ल ल गाइजहरू, खोर्सानी मागियो यार, धन्यवाद उहाँहरूलाई। कहिलेकाहीँ यस्तै हुन्छ यार, नसोचेको कुरा भइदिन्छ, नचाहेर पनि हुन्छ। यो अरुण खोलामा अब यहाँ हेरेको मासु त म पो पर गएर खोजेर आएको थिएँ। धन्न त्यो एकजना पसलेलाई सोधेको, अनि ऊ त्यो भित्र बाटो छ जानु भन्यो भने जान्छु त पुरै सुनसान, कुकुर मात्रै कराउँछ। फेरि कुकुरदेखि खासै डर त लागिहाल्दैन, किनभने बच्चैमा दाजुले हल्का दिमाग सिकाएको छ कुकुरसँग नडराउने, त्यही भएर खासै डर चाहिँ लाग्दैन। अनि सबै सुई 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 गएँ। बन्द गर्नको लागि ढोकामा बढ्दै थिएँ मासु पसलको दिदी, अनि छ्याप्प मैले रोकेर अनि मासु चाहियो भनेको, ल एक पाउ लियोरी चाहिँ आइयो। अनि आएर राजनले भन्छ ला खोर्सानी नै छैन यार। अनि पसल वैसे त बन्द भएर मासु कहाँ कुनामा गएर खोजेर आएको। धन्न यहाँ हाम्रो गुरुजीहरूसँग रहेछ, उहाँसँग पनि थोरै रहेछ, मागियो। यस्तै हो के भन्ने।
गाई जेला फलमासु चाहिँ मन पर्दैन आज त, तर रेकर्ड ब्रेक फलमासु चाहिँ यसले नै खायो है।
बाध्यताले मासु लिन गयो, फलमासु मात्रै उठाएर आएछ, के भन्नु र।
Early the next morning.
त्यो यतैतिर छु, ढल्कोतिरै छु।
ल गाइजहरू बाटो हेर्नुहोस्
म बेलुकातिर आइपुग्छु।
कस्तो डेन्जर बाटो छ यो, हेर्नुहोस् केही देखिँदैन। गाडी आइरहेको छ हेर्नुहोस् ल।
सब एकैबोली आयौँ हाले दाल आलु पखाले पर्ला नि त, कुन दिमाग लगाइदियो पहिला घर
यस अल राइट गाइस, फाइनली हाम्रो फेरि भेट भइसकेको छ है। अहिले चाहिँ हामी यो गोल बजार र लाहाम बिचमा छौँ। लाहामको बिचमा पर्ने यो एउटा Four Brothers Oil Trade Center भन्ने छ। त्यहाँ चाहिँ हामी आज चारजना गाडीहरूको यहाँ महाभोज चल्दैछ गाइज। तपाईँलाई यो 56 97, 56 95, 62 55 अनि हाम्रो 96 86 मिलेर चाहिँ हामी एकदम महाभोज गर्दैछौँ यहाँ सबजना मिलेर दाजुभाइहरू। मस्त खाना बनाएर एकै ठाउँमा खाने भनेर चाहिँ बसेको छौँ होइन। टाइम पनि तपाईँलाई 11 लगभग बज्नै आँटिसकेको छ। खाना पनि बन्दैछ गाइज हाम्रो, हेर्न सक्नुहुन्छ यहाँ एकदम खतरा डिजाइनले बनिरहेछ। यहाँ चाहिँ भात पाकिरहेको छ अनि यहाँनिर चाहिँ मासु बोइल भएको छ हल्का, अनि यसलाई अब चाहिँ भाइहरूले धुँदैछ। यो भाइ तिमी कुनको भन, तिमी कुन कुन गाडीको देखाउ त?
हजुर गाडी 5697।
56 97 कता गयो यो? यसको ऊ चाहिँ नाम भन्दै नि यार तिमीहरूको।
यो गाडीको मेरो धीरज चौधरी।
भाइको सुजन।
सुजन उराव।
ल यहाँ चाहिँ छ हाम्रो अघि देशी जोगाड हेरिहाल्नुभयो, निन्जा टेक्निक भन्छ यसलाई चाहिँ, खोर्सानी कुट्ने तरिका। यदि तपाईँसँग खोर्सानी कुट्ने भाँडो छैन भने यसरी कुट्नुपर्छ। ए यस्तो छ है। हाम्रो गुरुजीहरू पनि चिया नास्ता खाएर आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो जोगेन्द्र गुरु हुनुहुन्छ, हाम्रो राजन गुरुको गुरु, यो चाहिँ मेरो गुरु। अनि उहाँ चाहिँ तपाईँ यसको होइन, गुरुको नाम के हो भनिदिनु त?
मेरो प्रकाश चौधरी।
प्रकाश चौधरी। ल उहाँ चाहिँ यसको। अनि यहाँ चाहिँ अर्को आइसरको चाहिँ दुईजना भित्रै बसिरहेको छ यहाँ एकदम भात बनाउँदै, हेर्न सक्नुहुन्छ है। दाल, यो दाल हाम्रो बन्दैछ आज, सब कुरा हालेर तरकारी सब कुरा हालेर दाल एक्स्ट्रा बन्नेवाला छैन। तिम्रो नाम भन त के हो साँच्ची?
मेरो नाम सेसङ राव।
सेसन।
हजुर।
उसको
सुमन चौधरी।
सुमन। ऊ यिनीहरू चाहिँ ऊ चाहिँ गुरु, ऊ चाहिँ चेलुवा। ल गाइजहरू यस्तै छ हाम्रो चाहिँ है, बनिरहेछ भट्टाभट्टी खानापिना। अब म चाहिँ यसको भइहालेँ, मेरो गुरु राजन भइहाल्यो। ल आज मस्त खाना हाम्रो भेराइटी बन्नेवाला छ गाइजहरू। ल फाइनली गाइज हाम्रो खाना भइसकेको छ है। हेर्न सक्नुहुन्छ 2 कुकर भात पाएको छ, भाइहरूले चाहिँ यहाँ पुरा लगाइरहेछ।
ल पानी हाल्नु पर्यो।
आज टेस्ट चाहिँ फेरि मैले नै गरेँ दाल र मासु, म प्रायः टेस्ट गर्दिनँ, आज चाहिँ गर्नुपर्ने भयो, गरियो, ठिक छ। ल हेर्नुहोस् आज हाम्रो पिकनिक भइरहेछ। ल सबैलाई पिकनिक खाने रहर थियो होला होइन, हाम्रो पिकनिक भयो, रहर पुरा भइहाल्यो। पिकनिक सोचिरहेको थिएँ, ल ए बल पिकनिक भयो हाम्रो त,
हामी निस्किँदैन यार, घेरा भएर काटिनु गाह्रो भयो।
मस्त पुग्छ यार।
अर्को दिनु दिएन, यसले हुँदै हुँदैन।
ल साथीहरू, अब हाम्रो चाहिँ खाना पनि सुरु भइसकेको छ, खाँदैछ यहाँ गुरुहरूले, हेर्न सक्नुहुन्छ। यता पनि धमाधम चलिरहेछ एकदम। बसाइ चाहिँ यस्तै हो है, पिकनिकमा अब ठाउँ हुँदैन नि त बस्ने, अनि यस्तै हो बसाइ चाहिँ। ल यसपालिको पिकनिक पनि मनाइयो, गरियो पिकनिक। मेरो चाहिँ यता छ। यस अलराइट गाइस, फाइनली हामी कम्पनी आयो अरे। गाडी खाली गरेर पनि होइन, खनारमा गाडी खाली गरेर अहिले चाहिँ हामी नेमुवा महालक्ष्मीको लागि जाँदैछौँ होइन। अब आज कम्पनीमा लाइन थिएन, त्यही भएर चाहिँ तेल चाहिँ हाल्न बाँकी रह्यो, तेल हालेको छुइनँ। अब भोलि अब गाडी कहिले लोड हुन्छ, लोड भइसकेपछि अनि हामी के अरे गएर तेल सेल हालेर अनि कहाँको लोड हुन्छ के हुन्छ होइन, त्यो त अब नेक्स्ट भ्लगमा भनि नै हाल्छु। अब त्यही हो गाइजहरू होइन। यस अब चाहिँ हामी लगभग आधी घन्टा एक घन्टामा घर पुगिन्छ है।
The next day.
के हो बुढो, के हो, के पाक्दैछ?
चाउ छ
बा के छ हौ आज त्यस्तो?
स्पेसल छ
के त होला, मलाई त कहिले यसरी पकाएर खुवाउनु भएको छैन त। पक्कै पनि केही स्पेसल त होला क्या जस्तो लाग्दैछ मलाई।
भन्दै नि त, अब आफै भनिहाल्यो त, भनिदेऊ।
म आउँदाखेरि चाहिँ कहिले पनि नपकाउने, आफ्नो साथी आउँदा त्यसरी पकाएर खुवाउने। ल बुढो ल, ठिक छ ठिक छ।
के अरे फाइनली भन्दै थियो नि, भन नि फेरि। फाइनली गाइस के भन नि, भन्नु फेरि कसरी भने भन न सुन्नु।
कस्तो फाइनल भनेको?
फाइनली गाइस आज मेरो बुढोले भन्दै थियो नि, भन न।
ल फाइनल गाइज, आज मेरो बुढोले यहाँ चाउचाउ पकाउनु हुँदैछ कि। अब साथी आउनुभएको छ नि त, उहाँको अलिक नजिकैको साथी, त्यसले गर्दा चाहिँ आज उहाँले नै पकाएर खुवाउने अरे क्या, मैले पकाएको मिठो।
कुशल, हाम्रो कुशल भाइ आएको छ रङ्गेलीबाट।
कुशल भाइ रङ्गेलीबाट आउनुभएको छ, उहाँको लागि चाहिँ स्पेसल यी चाउचाउ बन्दैछ, चिया र बिस्कुट चाहिँ बनेर उहाँहरूले खाइसक्नुभयो। स्पेसल्ली आज चाहिँ डेडी बाबा भएर यहाँनिर कुशल भाइ।
एउटा चिज भन्नु, अङ्कल आउनुभयो, ए दाई आउनुभएको थिएन, म चिन्थिनँ। दादाले भन्नुभयो एकचोटि जाऊ दाईको नाम सोधेर, मैले नाम सोधेँ होइन, अनि एकछिनसम्म कुरा गरेँ गरेँ हाम्रो साथी नै भन्यो, साथी जस्तो हुनुभयो।
ल कुशल भाइको लागि चाहिँ यहाँ नास्ता पाक्दैछ, उहाँले आज मिठो चाउचाउ बनाउँदैछ, चिया बिस्कुट खाइसक्नु भयो। ल नि त यस्तै हो, बुढीको लागि चाहिँ कहिले बन्दैन, यस्तै हो क्या, यस्तै हो साथीहरू, यस्तै हो। ल मस्त।
यस अलराइट गाइस, फाइनली गडबड भइहाल्यो, भिडियो कहाँदेखि कहाँ पुगिसक्यो होइन। सो हामी हिजो 10 गते घर आयौँ, घर आइवरी चाहिँ घरमा भिडियो पनि मैले एन्ड पनि गरिनँ, यतिकै यतिकै भयो होइन। हिजो कता कता घुम्न पनि गइएको थियो, लास्टमा घुम्न पनि पाइएन, यतिकै यति घरमा आएर बस्यो नि। आज 11 गते चाहिँ हामी जाँदैछौँ फेरि टुबोक बियरको लागि होइन। गाडी लोड भइरहेछ, अब राजनले रेडी हु भन्दैछ। सो अहिले 3 बज्न लागिरहेछ, म चाहिँ अब रेडी हुन्छु होइन। अनि आज चाहिँ हल्का हाम्रो स्पेसल डे हो हाम्रो लागि चाहिँ, फुर्के फ्यामिलीको लागि, किनभने हाम्रो कुशल भाइ चाहिँ आज मलाई भेट्न आउनु भएको छ रङ्गेलीबाट। कुशल भाइ भन्ने मैले धेरैचोटि तपाईँहरूलाई मेरो बस स्पोर्टिङहरूमा चाहिँ नाम लिइरहेको नाम हो, तपाईँहरूलाई सायद त्यो बस स्पोर्टिङदेखि नै हेरिराख्नु भएको छ भने थाहा होला। जुन भाइले चाहिँ जुन भाइको थ्रोबाट चाहिँ मैले समय र के अरे गोमामा चाहिँ रिभ्यू ब्लग बनाएको थिएँ। सो त्यो भाइ चाहिँ आज मलाई भेट्नको लागि मेरो घरमा आउनु भएको छ होइन। ल भाइ यहाँ हुनुहुन्छ, ऊ होइन, ऊ चाहिँ अभिषेक हो। ऊ अभिषेक भाइ हो। अस्ति 8K चाहिँ कति 16 जना चाहिएको थियो, एक घन्टामा उसले 16 जना चाहिँ बढाइदिएर 8K बनाएको। सो भाइलाई चाहिँ धन्यवाद भन्न चाहन्छु होइन, भाइले गर्दा चाहिँ 8K भयो। अनि गाइज हामी 10K हेर्न, मेरो आँखाले चाहिँ त्यो दुईवटा अङ्क हेर्न यति एक्साइटेड छ, यति एक्साइटेड छ, दुईवटा अङ्क क्या 10, 10 देखि सुरु हुन्छ क्या, त्यो चाहिँ हेर्न रहर छ। सो प्लिज 2000 हामीलाई चाहिँ नयाँ सब्सक्राइबरको आवश्यकता छ। सो साथीहरूले एकदम एउटा भए पनि सेयर गरिदिनुहोस् आफ्नो साथीभाइहरूलाई होइन, ल सब्सक्राइब गर्दैन भनेर चाहिँ कसैलाई भनिदिनु होला होइन, रिक्वेस्ट गरिदिनु होला। अनि हाम्रो कुशल भाइ चाहिँ यहाँ छ होइन, कुशल दाई भन्नु कि भाइ भन्नु, कुशल भाइ होइन। अब अहिलेका केटाकेटीहरू हलक्क पर्छन्। बाबु चाहिँ ल हल्का भन्दै नि त तिम्रो बारेमा,
के भन्नु
कस्तो लाग्यो दाइसँग भेट्दा भन? दाइ यस्तो हुनुहुन्छ
राम्रै लाग्यो, के भन्नु, पहिल्यैदेखि भेट्न मन लागेको थियो, आज भेट्न आइएछ। पहिला पनि आउन खोजेँ, त्यही टाइम नमिले, दाइको पनि टाइम मिलेन, मेरो पनि टाइम मिलेन, आज टाइम मिलेको छैन कहाँबाट,
अहिले पनि टाइम मिलेको छैन भाइले स्पोर्टिङ गरौँ भन्दैछ, उता राजनले फोन गरिसक्यो 3 बजे नै जाने भनेर। सो त्यस्तै हो होइन, काम गरेपछि यही हुन्छ। अनि अब यस्तै हो गाइजहरू होइन, अब पछि पछि भाइ र म सँगसँगै काम गर्न पनि सक्छौँ, तर अलिक पछि, किन अहिले त भाइ पढ्दैछ, अहिले त पढ्ने बेलामा त्यो भन्नु पनि
अहिले पढ्दैछु, अब पछि।
फ्युचरमा।
हुँदैन, अलिक पछि पढोस् पहिला होइन। जस एजुकेटेड भएर गाडी लाइनमा छिरोस् भन्ने मेरो चाहना हो क्या, एजुकेटेड मान्छेहरू छिर्नुपर्छ भन्ने म जहिले पनि भनिरहेको छु। एजुकेटेड मान्छेहरू गाडी लाइनमा छिर्यो भने गाडी लाइन धेरै राम्रो छ क्या। यो भनेको चाहिँ एउटा एकदम क्या त्यो होइन, यसलाई के भन्नु, हस्पिटालिटी टाइपको काम हो क्या यो, अर्कालाई सेवा गर्ने, अर्कालाई होइन एउटा त्यो टाइपको हुन्छ।
पोजिटिभ भाइ।
सो I like it यार, मलाई धेरै मनपर्छ। ल गाइज यही हो कुराकानी भनेको, यो भ्लगको लागि चाहिँ एन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। ल राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला सबै। जय Nepal, love you guys.